आजको यस किराँती भेटघाट कार्यक्रममा, किराँती परिवार भेटघाट कार्यक्रमका मुख्य आकर्षक, मुख्य हाम्रो पाहुनालाई उहाँकै पितृभूमि, उहाँकै मातृभूमि, यो सुन्दर नगरी धरानमा हामीले उहाँलाई हार्दिक स्वागत तथा सम्मान गर्दछौँ। मेडिकल अफिसर हाम्रो मेजर सामी साहबको उपस्थिति भइसकेको छ। हाम्रो कार्यक्रम सुरु गर्नु अगाडि म कर्नल ललित राई वीर चक्र साहबको बारेमा थोरै जानकारी गराउन चाहन्छु। यसमा हुन त कति त्रुटिहरू हुन सक्छन्, तर पनि म कसैलाई सोधिनँ, जति गुगलतिर भेट्टाएँ त्यस आधारमा मैले तयार गरेको छु। कृपया अगाडि नै माफी माग्दछु। कर्नल ललित राई बुवा स्वर्गीय मेजर थामबहादुर राई र आमा स्वर्गीय सञ्चमती राईको कोखबाट विक्रम सम्वत 2013 साल भदौ 9 गते, तदनुसार 24 अगस्त सन् 1956 सालमा भारतको देहरादुनमा जन्मिनुभयो। कर्नल ललित राई साहबले बेङ्गलोरको बिसप कटन बोइज स्कुलबाट विद्यालयको पढाइ पुरा गरी श्री सत्यसाई कलेज अफ आर्ट्स एन्ड साइन्सबाट प्री युनिभर्सिटी कोर्स गरेर बेङ्गलोरकै युनिभर्सिटीबाट ब्याचलर अफ साइन्स डिग्री हासिल गर्नुभयो। उहाँले उस्मानिया विश्वविद्यालय सिकन्दराबाद भारत र Naval Post Graduate School Monterey California अमेरिकाबाट व्यवस्थापनमा स्नातकोत्तर मास्टर्स डिग्री गर्नुभयो। उहाँले खेल जगतमा बेङ्गलोर युनिभर्सिटीको प्रतिनिधित्व गर्दै कप्तानी, कर्नाटक जुनियर नेसनल टोलीको प्रतिनिधित्व गर्दै सिनियर राष्ट्रिय फुटबल क्याम्पका लागि समेत छनौट हुनुभयो। सफलताको सिँढी चढ्ने क्रममा ललित साहब भारतीय सेनाको अधिकारी पदमा भर्ती भएर सन् 1977मा पास आउट भएर सन् 1978मा 711 गोर्खा राइफल्समा आफ्नो पहिलो पोस्टिङ लिनुभयो। 711 गोर्खा राइफल्समा कर्तव्य पुरा गर्ने क्रममा एकदमै महत्त्वपूर्ण अनि इमान्दारी साथ जिम्मेवारीहरू वहन गर्नुभयो। त्यसपछि जम्मू काश्मीरको डोडा जिल्लामा सिआइसिटीको अत्यन्तै जोखिम र मुस्किल अवस्थामा 17 राष्ट्रिय राइफल्सको नेतृत्व सम्हाल्नुभयो। लगत्तै विश्वलाई नै चकित तुल्याउने भारत पाकिस्तान कारगिल युद्ध सुरु भयो। कारगिलको त्यो विकट युद्ध मैदानमा रानी बिनाको मौरी जस्तो छटपटाइरहेको 111 गोर्खा राइफल्सलाई ऐतिहासिक जित दिलाउन 1 जुन 1999को दिन किराँती हेडक्वार्टर यल्दौरमा कर्नल ललित राई साहब आइपुग्नुभयो र पल्टनलाई कुशल नेतृत्व, सहज योजना र साहसिक रणनीतिका साथ अगाडि बढाउँदै बटालिक सेक्टरमा रहेको खालुबार जस्तो विश्वचर्चित उचाइमा सफलता प्राप्त गर्न सक्यौँ। विकट भौगोलिक अवस्था, प्रतिकूल मौसम, जिउमा गोली लागिरहेको अवस्थामा पनि पल्टनको आन मान शान नाम र इज्जतको लागि नेतृत्वबाट पछि नहट्ने बटालियन कमान्डर कर्नल ललित राई साहबलाई उहाँको त्याग, तपस्या, वीरता, बहादुरी, युद्ध सुझबुझ र बलिदानीको लागि तात्कालीन राष्ट्रपति डाक्टर केआर नारायणनको बाहुलीबाट सर्वोच्च युद्ध पदक वीरचक्रबाट विभूषित हुनुभयो। सन् 2007मा सेनाबाट औपचारिक अवकाश हुनुभएका कर्नल ललित राई वीर चक्र साहब हाल पुणे स्थित अर्कानम म्यानेजमेन्ट कन्सल्टिङ एलएलपी र एरियन एक्सपर्टको प्रबन्ध निर्देशक हुनुहुन्छ। साथै अन्य थुप्रै कम्पनीको कम्पनी बोर्ड अफ डाइरेक्टर र सल्लाहकार समेत हुनुहुन्छ। उहाँ जस्तो बहुप्रतिभाशाली प्रेरक व्यक्तित्व आज हामी माझ पाउनु हाम्रो सौभाग्य रहेको छ। अत्यन्तै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा हामी सबै बटालिक परिवार र 711 गोर्खा राइफल्स स्ट्राइकिङ 7को तर्फबाट र वीर नारीहरू र सम्पूर्ण यो हाम्रो पिपिओ धरान परिवारको तर्फबाट हामी उहाँलाई शत शत नमन भन्दै हार्दिक आभार व्यक्त गर्दछौँ।